यही देशको नागरिक भएर पनि अनागरिक जिन्दगी बिताइरहेको छ यो परिवारले। यी 4 नानीबाबुहरू उनीहरूको जन्मदर्ता छैन, कारण आमाको नागरिकता छैन। आमा यही देशको नागरिक हो, यी आमाको आमाको चाहिँ नागरिकता छ, तर उहाँको नागरिकता छैन। उहाँ नागरिकता बनाउन जाँदा श्रीमानलाई ल्याएर आइजा भन्छ, तर श्रीमान उहाँको साथमा छैन। अब यस्तो अवस्थामा हुन्छ के? यी 4 नानी बाबुहरूलाई स्कुलमा भर्ना गर्न खोज्दा पनि उनीहरूसँग जन्म दर्ता नभएको कारणले स्कुलमा पढ्नसम्म नपाउने अवस्था छ। अब हेर्नुहोस् त, यिनको त जिन्दगी अन्धकार हुने नै भयो, जन्म दर्ता छैन। आमाको नागरिकता बनेको भए यिनीहरूको जन्म दर्ता पनि बन्थ्यो होला। केही महिना अगाडि प्रकाश तामाङ भाइरल भए, भाइरल हुन साथ प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता दिलाइदिए। तर प्रकाश जस्तै कति नागरिकहरू यही देशमा अनागरिकको जिन्दगी बिताइरहेका छन्। त्यसमा राज्य सत्तामा बसेका कोही पनि नेताहरूलाई चासो छैन। दर्शकवृन्द हेर्नुहोस् त, हामीले सहयोग उठाएर पछाडि यति राम्रो चिटिक्कको घर बनाइदिइसकेका छौँ। दर्शकवृन्द हेर्नुहोस् त, यो परिवारका लागि केही सहयोग सङ्कलन गरेर हामीले पछाडि हेर्नुहोस् चिटिक्कको घर बनाइदिइसकेका छौँ। तर यो घर पनि जुन कुनै बेला खोसिन सक्छ, अर्थात् उहाँसँग नागरिकता छैन। नागरिकता नहुँदा केही पनि हुँदैन। यो घर बनेको छ, घरमा बिजुली बत्ती बाल्नसम्म उहाँले पाउनुहुन्न। मिटर बक्स जडानको लागि नागरिकता चाहियो। अब सहयोग उठेको छ 12 लाख, झन्डै 12 लाखभन्दा 12.5 लाख समथिङ सहयोग उठेको छ। अब त्यो सहयोग रकम ब्याङ्कमा लगेर जम्मा गरिदिउँ, नागरिकता छैन। अब अहिले त झनै राष्ट्रिय परिचय पत्र, नागरिकता नभएपछि राष्ट्रिय परिचय पत्र पनि कसरी बनाउने? हेर्नुहोस् त, यो परिवार वर्षौँदेखि नागरिकता विहीन भएर अनागरिक बनेर बस्नु परेको छ। उहाँको त अब आज आधा जिन्दगी ढल्किँदै गयो, अहिलेसम्म नागरिकता पाउनु भएको छैन। अब यी बच्चा बच्चीहरूको जन्मदर्ता छैन, स्कुलमा भर्ना गर्न साथ जन्मदर्ता खोज्छ, तर अब यी बच्चा बच्चीको जन्मदर्तासम्म बनेको छैन। यी बच्चा बच्चीहरूले पढ्नसम्म नपाउने भए। हेर्नुहोस् त, अब यी बच्चा बच्चीहरूलाई हामीले स्कुल पढाऊ भनेको यी बच्चा बच्चीहरूले पढ्नसम्म नपाउने भए। हरेक ठाउँमा नागरिकता खोज्छ होला, नागरिकता नहुँदा त तपाईँलाई धेरै गाह्रो होला त बहिनी।
गाह्रो भएको छ। काम गर्ने ठाउँमा नि नागरिकतै खोज्छ, अरूको प्रुफले काम गर्छौँ हामीले। त्यही उहीँ काम गरेर फेरि सधैँ ठाउँ ठाउँमा गयो भने नागरिकतै खोज्छ हाम्रो। धेरै गाह्रो भएको छ हामीलाई। मान्छेहरूले सबले हेला गर्छ नागरिकता नभएर। नागरिकता बनाउनु त बनाउने हो, नागरिकता माइतबाट पनि अब नागरिकता माइतबाट बन्दैन भन्छन्। आफ्नो प्रुफ छैन, अब आफ्नो प्रुफ त छैन छैन, केटाकेटीको जन्म दर्तासम्म छैन। गाह्रो भएको छ हामीलाई।
अब यो घर बन्यो, बिजुली बत्ती पनि बाल्न पर्ला।
घर बनेको बिजुली बत्ती पनि बाल्नै पर्यो, सानो सानो केटाकेटी छन्,
अनि अब बिजुली बत्ती बाल्न त फेरि नागरिकता चाहियो होइन?
नागरिकतै चाहियो।
अब यो जति पनि सहयोग उठ्या छ नि, अब यो सहयोगको पैसा कहाँ राख्नुहुन्छ त तपाईँले?
हजुर, ब्याङ्कमै राख्ने हो। अब ब्याङ्क अब नागरिकतै छैन त ब्याङ्कमा कहाँ राख्ने?
यो त एकदमै समस्या भयो त, ठुलो समस्या भयो त होइन?
हजुर,
ब्याङ्कमा राखौँ भने पनि अब नागरिकता छैन, कसरी राख्ने अब?
छैन नागरिकता,
अब त्यसमा पनि राष्ट्रिय परिचय पत्र नि बनाउनु पर्छ। नागरिकता नभइकन राष्ट्रिय परिचय पत्र कसरी बनाउने? राष्ट्रिय परिचय पत्र भनेर थाहा छ?
थाहा छैन।
थाहा छैन?
नागरिकता भनेको थाहा छ?
नागरिकता त थाहा छ नि, थाहा छ नि।
नागरिकता थाहा छ। हजुर,
नागरिकता कस्तो हुन्छ देख्नु भएको छ?
देखेको छु आमाको।
कसको देख्नु भएको? आमाको देख्नु भएको छ?
हजुर
त्यही नागरिकताबाट राष्ट्रिय परिचय पत्र बन्छ अहिले। अब त जे काम गर्न पनि राष्ट्रिय परिचय पत्रै खोज्छ हेर्नु।
हजुर,
नागरिकता मात्रै बनाएर हुन्न, नागरिकता भएन भने राष्ट्रिय परिचय पत्र कसरी बन्ने? अब उहाँको त अब जिन्दगी अब हैन, बर्बाद हुने नै भयो नागरिकता नभएर। नागरिकता नभएको कारणले गर्दा अब यी बच्चा बच्चीहरूको पनि जिन्दगी बर्बाद हुने भयो क्या। दर्शक बहिनी, एउटा नागरिकता नभएको कारणले गर्दा यी बहिनीको जिन्दगी त बर्बाद हुने नै भयो, यी बच्चा बच्चीहरूको पनि जिन्दगी बर्बाद हुने भयो। यी बच्चा बच्चीहरूले पढ्न पाउने भएनन्। अब नागरिकता छैन, देशकै नागरिक हो, नेपाली नै हो, तर यही देशकै नागरिक भएर पनि, यही देशको बासिन्दा भएर पनि, यही देशको जनता भएर पनि, यही देशकै नागरिक भएर पनि एउटा अनागरिक जिन्दगी बिताइरहेका छन् यो परिवारले। तपाईँले प्रकाश तामाङलाई भाइरल हुन साथ, उहाँ चर्चामा आउन साथ नागरिकता जसरी दिलाइदिनु भयो नि, त्यस्ता नागरिकहरू यो देशमा धेरै छन्, खोज्न थाल्नुहोस् त। आज यो परिवार पनि हेर्नुहोस् त, त्यही जिन्दगी बाँचिरहेको छ। यो परिवारलाई पनि नागरिकता दिलाइदिनु न। यो परिवारलाई पनि तपाईँको त्यो कार्यालयमा, प्रधानमन्त्री निवासमा बोलाइदिनुहोस् न। यो परिवारलाई पनि त्यहीँ ल्याएर नागरिकता दिलाइदिनुहोस् न, हैन? तपाईँको सरकारको कुनै एउटा नेतालाई यहाँ पठाइदिनुहोस् न घरमा नागरिकता दिलाइदिन के, उहाँहरूलाई यो परिवारलाई नागरिकता दिलाइदिनको लागि यसरी नागरिकता दिनुहोस्। अनि फोटो पनि खिच्नु होला मजाले, बरु मै खिचिदिउँला फोटो है। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नागरिकता दिलाइदिनु भयो है यो परिवारलाई भनेर मै प्रचारबाजी गरौँला, तर प्लिज दिलाइदिनु न, यो परिवारलाई दिलाइदिनु न। यी बच्चाहरूको त बिचल्ली हुने भयो, बिचल्ली, पढ्न पाउने भएनन्। सबभन्दा ठुलो कुरा हेर्नुहोस् त, तपाईँले नै बनाउनु भएको छ नियम, नागरिकता भएन भने केही चिज गर्न मिल्दैन। घर बनाएको छ, घरमा बिजुली बत्ती बाल्न मिल्दैन, पैसा सहयोग उठ्या छ, त्यो सहयोग ब्याङ्कमा राख्न मिल्दैन। के चाहिँ गर्ने? कतै काम पाइयो, काम गर्न थाल्यो, नागरिकता खोज्छ। के चाहिँ गर्ने अब उहाँहरूले? ढुङ्गो माटो खाएर बस्ने हो उहाँहरू, ढुङ्गो माटो खाएर। तपाईँकै देशका नेता, तपाईँकै देशका जनता हुन् है, फेरि बाहिरका कतैका होइनन्, इन्डियाबाट पनि आएनन्, माथि स्वर्गबाट आकाशबाट टुप्लुक्क खसेको पनि होइन, तपाईँकै देशका जनता हुन् यिनीहरू। उहाँसँग आमासँग नागरिकता नहुँदा यी बालबच्चाको पनि बिचल्ली हुने भयो। प्लिज प्रधानमन्त्रीज्यू, केपी शर्मा ओलीज्यू, तपाईँकै कार्यालयमा अरूलाई जस्तै हैन, भाइरलहरूलाई बोलाएर तपाईँले नागरिकता दिए जस्तै तपाईँकै कार्यालयमा बोलाइदिनुहोस्, नागरिकता दिलाइदिनुहोस् प्लिज। म मुक्त कण्ठले तपाईँको प्रशंसा गर्नेछु। सक्नुहुन्छ? सक्नुहुन्छ? प्लिज गरिदिनु न है। नभए तपाईँले एक कल फोन गरेर वडा अध्यक्षज्यू ल नागरिकता दिलाइदिन पर्यो भनेर भन्नुहोस् त, किनभने हामीले त सकेका छैनौँ। मैले हिजो दुईजना अस्ति हाम्रो मेचकालीको टिम मेम्बर श्री सरलाई पठाएको, हामी म सक्दैन भन्नुभयो वडा अध्यक्षज्यूले। हामीले अब सकिरहेको छैनौँ, तपाईँले दिलाइदिनु न प्लिज है। दर्शकवृन्द, अब हामी अहिले यति बेला यी साना बालबच्चाहरूको घर बनाउने कार्यमा छौँ। उहाँहरूलाई सहयोग निरन्तर जुटाइदिइरहेका छौँ, त्यो कुरा तपाईँलाई थाहा छ हैन। अब पछाडितिर घर बनिरहेको छ हैन, यतिका धेरै सहयोगहरू आएको छ हैन, विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, केटाकेटीको बारेमा धेरै सोध्नुभयो, धेरै धन्यवाद छ भन्न चाहन्छु मैले।
सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि के भन्नुहुन्छ?
धेरै त्यही भन्छु, धेरै धेरै सबैलाई धन्यवाद छ। मैले सहयोग केटाकेटीको बारेमा धेरै सोध्नुभयो, बाउलेसम्म त सोचेनन्, बाहिरको सबैलाई आफ्नै मान्छेले सम्झिनु भयो, धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु मैले।
अहिले तपाईँहरूको घर पनि बन्दैछ हैन, अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी घर बन्ने कार्यको।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ नयाँ घरमा बस्दै हुनुहुन्छ?
खुसी भस्मै खुसी छ।
धेरै खुसी हुनुहुन्छ?
हजुर
अब मैले अब हिजो पनि भनेको थिएँ तपाईँलाई हैन, अब सरसफाइमा अलिक ध्यान दिनु पर्यो भनेर, बच्चा बच्चीहरू फोहोरोमा खेल्न थाले हैन।
हजुर हुन्छ हजुर
अब तपाईँले अहिले हैन यो काममा अहिले चाहिँ केही दिन भए पनि काममा अहिले तत्काल नगएर यी बच्चा बच्चीहरूको सरसफाइमा ध्यान दिनु है।
हजुर।
बच्चा बच्चीलाई नुहाइदिने हैन। हेर्नुहोस् त, यो यहाँ हेर्नु त, ल यहाँ हेर्नु कति फोहोरो छ, मैले अस्ति नुहाइदिएँ हैन।
त्यही पनि यो गएको छैन। हेर्नुहोस् त, यो यहाँ यो चक्कुले खुर्काउने, खुर्काए पनि नजाने जस्तो फोहोर छ। अब यसलाई यो चाहिँ के अरे नुन पानी है, मनतातो पानीमा नुन राखेर कागती राखेर आधा घन्टा यो खुट्टालाई चोपलिदिने, अनि यो गल्छ नि, त्यसपछि त्यो साबुन पानीले राम्रोसँग मिची मिची नुहाइदिने है। हेर्नुहोस् त, यस्तो छ, यस्तो बिजोग छ, कति मैल छ शरीरभरि। तपाईँ पनि सफा सुग्घर भएर बस्ने, पहिलोभन्दा अलि सफा त हुन लाग्नु भएको छ, अझै सफा सुग्घर भएर बस्नुपर्छ है। तिमीहरू सफा सुग्घर भएर बस्ने कि नबस्ने? उता हेरेर भन। तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ? तिमी सफा सुग्घर भएर बस्छौ कि नै? बस्छौ। तिमी बस्छौ कि नै सफा सुग्घर भएर? बस्छौ नि? अहिले गएर नुहाउने कि ननुहाउने? तिमीले नुहाउने कि ननुहाउने? नुहाउने? गुड। तिमीले नुहाउँछौ कि नै? नुहाउँछौ। ल, आज पनि यिनलाई नुहाइधुवाइ पनि गरिदिउँ होइन। अनि घर पनि अब यो बनिरहेको घर तपाईँले देख्नु भएको छ है। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। घर अब टिन लगाउने कार्य पनि सकिएको छ, अनि पाली पनि लगाउँदैछौँ, बरेन्डा जस्तो निकालिदिँदैछौँ होइन। अनि उनीहरूलाई बाहिर बसेर पढ्न पनि सजिलो होस् भन्नको लागि। अब धुलोमा नखेल्ने है, धुलोमा जो खेल्छ नि मैले पिट्छु फेरि है।